हेलो हाई दर्शक नमस्ते साथीहरू, आज चाहिँ हामी आइपुगेको छौँ घुम्न सी बिचनिर र यस्तो छ ठाउँ। Oh my God, मान्छे उडाउने हावा साथीहरू, डेन्जरै छ जुसी बिच। यहाँ स्टेसनबाट अलिकति निक्लिने बित्तिकै बब्बाल हावाहरूको प्रहार भइरहेछ। ल यहाँ दुईवटा बाटो छ, दुइटै बाटोबाट त्यहीँ पुगिन्छ र हामी यो सिधा बाटो लाग्यौँ। पुरै डाँडा काँडा हरियाली छ गाउँ जस्तै। कस्तो चाहिँ रहेछ त है, एकदम एक्साइटिङ।
स्टेसन टु बिच।
यो पातको चाहिँ कति राम्रो रहेछ।
यो पुलबाट त गाडी जाने ठाउँमा त
बिच चाहिँ यस्तो रहेछ है साथीहरू, दामी रहेछ। बाटो यस्तो। अनि यो यस्तो धुलोमा के चाहिँ खानु हो खानेकुरा? यस्तो अन्डरग्राउन्डबाट जानुपर्ने रहेछ। खाजा खानु ल्याएको अनि के चाहिँ खानु, यस्तो बालुवै बालुवा उड्ने, चस्मा लाएर आउनु पर्ने रहेछ यहाँ। आँखा अब त परेन नि, यही बालुवा। लो साथीहरू, जुसीको समुद्र या आइपुग्यो। उडाउने रहेछ है। साथीहरू, हामी चाहिँ आइपुगेको छौँ समुद्र।
खासमा चाहिँ हामी यही बिचको अर्को ठाउँ, त्यहाँ चाहिँ गार्डनहरू सबै थियो अरे, त्यो ठाउँमा जाने भनेर आएको। तर यो जुन गुगल म्याप र सबै के के कुरा भएर चाहिँ हामी यहाँ आइपुग्यौँ कि कहाँ जस यही ठाउँकै हो, तर कुनपट्टि हो चाहिँ थाहा भएन होइन। त्यही पनि हामी घुम्दैछौँ, रमाउँदैछौँ। हावाको कारणले साउन्ड चाहिँ स्पष्ट सुन्न सकेको छैन। मैले चाहिँ यहाँ त्यही कुरा भनेको छु है। भिडियोलाई चाहिँ अन्त्यसम्म हेरेर लाइक, सेयर, कमेन्ट र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु है साथीहरू। आगामी दिनमा पनि अझै भ्लगहरू ल्याउने छु।
चाहिँ कागलाई चाहिँ पुरै हावाले चाहिँ जहाँको त्यहीँ अड्काइदिइरहेको थियो कि सबै चराहरू चाहिँ यताबाट उता जान नसके, आफ्नो गन्तव्यमा पुग्न नसकेको अवस्था थियो। र हावाले चाहिँ समुद्रमा चाहिँ धेरै यो बालुवाहरू चाहिँ फालिरहेको थियो र हामीले खाजाहरू पनि ल्याएको थियौँ। बसेर यसो समुद्रमा एउटा ड्राई पिकनिक जस्तो टाइपको गर्ने बुढाबुढी भनेको थियौँ। त्यो कुरामा पनि पानी फेरिदिएको छ र हामी चाहिँ यही यसो भनौँ न भ्यूहरू हेर्दै रमाइलो भनेको यही रहेछ। आजको दिन हामी कहाँ जाने भनेको थियो, कहाँ आइपुग्यौँ र यो नै हाम्रो आजको डेस्टिनेसन भयो भनौँ न, किनभने अर्को ठाउँमा जानलाई खासै टाइम पनि थिएन र अलि हामी थाकि पनि सकेका थियौँ हिँड्दा हिँड्दा होइन। यस्तै छ जापानको यात्रामा, ट्रेनमा चढेर हिँडेपछि फेरि हिँड्नुपर्छ क्या, त्यो नै एकदम गाह्रो छ, हिँड्दा हिँड्दै थाकिन्छ। बरु काममा जाँदा थाकिन्न, घुम्न जाँदा लास्ट थाकिन्छ क्या यो जापानमा। तपाईँहरू पनि यसो विचार गर्नुहोस् जोसँग चाहिँ आफ्नो प्राइभेट गाडी छैन।
हो साथीहरू, ल हामी चाहिँ अब भिडियो सिडियो खिचेर हिँड्यौँ है। ल भ्लगमा हेर्नु होला तिमीहरू चाहिँ, के अरे भ्लगमा त हेरिहाल्नुहुन्छ तपाईँहरू। यो वाह समुद्र। यस्तो नर्मल खोला नि कति राम्रो देखायो है।
हामी चाहिँ यस्तो खोला छेउमा आइपुगेका छौँ। कति राम्रो छ दृश्यहरू हेर्नुहोस् साथीहरू। रमाइलो छ।